मलेसियामाथि नेपालको रोमाञ्चक तर संघर्षपूर्ण जित, ओमनमा पनि दर्शकको साथ भरपुर। नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज फेरि क्रिकेट सम्बन्धी भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब पनि गर्नुहोला। नेपालले एसिसी प्रिमियर कप 2024मा मलेसियालाई 5 विकेटले हराउँदै विजय सुरुवात गरेको छ। 144 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा गुलसन झाले 7 बलमा 1 चौका र 2 छक्का सहित 19 रन तथा सन्दीप जोरा 12 रनमा not out रहे। कप्तान रोहित पौडेल 24 बलमा 1 छक्का सहित 28 रनमा क्याच आउट भए। नेपाललाई ओपनर आसिफ शेख र कुशल भुर्तेलले 7.5 ओभरमा 49 रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाएका थिए। कुशल भुर्तेल 24 बलमा 3 चौकासहित 24 रनमा स्पिनर पवनदीप सिंहको बलमा एलबीडब्ल्यू आउट भए। आसिफ शेख 35 बलमा 4 चौकासहित 32 र कुशल मल्ल 7 रनमा आउट भएका थिए। दिपेन्द्र 11 बलमा 2 चौका र 1 छक्कासहित 20 रनमा आउट भए। मलेसियाका वीरनदीप सिंहले 4 ओभरमा 35 रन खर्चेर 3 विकेट लिए। पवनदीप सिंह र मोहम्मद वाकिफले 1-1 विकेट लिए। त्यसअघि अल अमरेत क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाउँदै 143 रन बनाएको थियो। कप्तान वीरनदीप सिंह 55 बलमा 3 चौका र 4 छक्कासहित सर्वाधिक 68 रनको सुस्त इनिङ खेलेका थिए। ओपनर वीरनदीप सिंह र मोहम्मद आमिरले 5.1 ओभरमा 35 रनको साझेदारी गरेका थिए। आमी 16 रनमा दिपेन्द्रको बलमा कट एन्ड बोल्ड आउट भएका थिए। त्यसपछि सर्बिम मुनिआन्डी र वीरनदीप सिंहले दोस्रो विकेटका लागि 82 रनको साझेदारी गरेका थिए। सर्बिन अविनाश बोहराको योर्करमा बोल्ड भए। उनले 33 बलमा 3 चौका र 2 छक्कासहित 41 रन बनाए। नेपालका दिपेन्द्रले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट लिए। अविनाश बोहराले 4 ओभरमा 28 रन खर्चेर 1 विकेट लिए। आज समूह बीतर्फ ओमनले बहराइनलाई 3 रनले हराएको थियो। युएईले कुवेतलाई 7 विकेटले हराएको थियो। नेपालले शनिबार कतारसँग खेल्नेछ। 10 टोली सहभागी प्रतियोगिता विजेताले एसिया कप खेल्न पाउनेछ। वैशाख 9 गतेसम्म सञ्चालनमा हुने प्रिमियर कपको दोस्रो संस्करण 10 टोलीको सहभागिता रहेको छ। प्रिमियर कपको पहिलो संस्करणको उपाधि नेपालले जितेको थियो। अघिल्लो वर्ष घरेलु मैदानमा आयोजित प्रिमियर कपको फाइनलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेटले हराएको थियो। नेपाली टोली भारतमा स्थानीय क्लबहरूसँग त्रिकोणात्मक श्रृङ्खला खेलेर उतैबाट ओमन प्रस्थान गरेको हो। भारत भ्रमणका क्रममा नेपाली टोलीले त्यहाँको राज्य स्तरीय क्लब गुजरात र बडोडासँग त्रिकोणात्मक टी20 श्रृङ्खला खेलेको थियो। श्रृङ्खलाको उपाधि पनि नेपालले नै जितेको थियो। एसियाली क्रिकेट काउन्सिल एसिसीका एसोसिएट राष्ट्रका लागि प्रिमियर कप क्रिकेट निकै महत्त्वपूर्ण प्रतियोगिता हो। यही प्रतियोगिताले एसोसिएट सदस्य राष्ट्रका लागि एसिया कप जस्तो ठूलो प्रतियोगिता खेल्ने अवसर प्रदान गर्छ। अघिल्लो संस्करणमा पनि नेपाल प्रिमियर कपको विजेता बन्दै एसिया कपमा छनौट भएको थियो। एसिया कपमा छनौट भएको एसोसिएट राष्ट्रले आफूभन्दा निकै बलिया टेस्ट राष्ट्रहरूसँग भिडन्त गर्ने अवसर पाउँछ। एसिसी प्रिमियर कपको आगामी संस्करण नेपालका लागि अर्को अर्थमा पनि महत्त्वपूर्ण छ। एसिसी प्रिमियर कपको अघिल्लो संस्करण एक दिवसीय ढाँचामा खेलाइएको थियो, तर दोस्रो संस्करण भने टी20 ढाँचामा खेलाइने भएको छ। त्यसैले एसिसी प्रिमियर कपको आगामी संस्करणले यसै वर्षको जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीलाई पनि सहयोग पुर्याउनेछ। आगामी टी20 विश्वकपमा नेपालले पनि सहभागिता जनाउँदैछ। शनिबार नेपालले आफ्नो दोस्रो खेल कतारसँग खेल्नेछ। अप्रिल 15 तारिकमा नेपालले आफ्नो तेस्रो खेल हङकङसँग खेल्नेछ। नेपालले समूहगत चरणको अन्तिम खेल अप्रिल 17 तारिकमा साउदी अरेबियासँग खेल्नेछ। प्रतियोगिताका लागि घोषित नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी र अविनाश बोहरा रहेका छन्। नेपाली टोलीको प्रशिक्षकमा भारतका मोन्टी देसाई रहेका छन्।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि दबाउनुहोला ताकि अन्य नयाँ भिडियोहरू यहाँहरूमा सबैभन्दा पहिले प्राप्त होस्। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रियासँगै जिज्ञासा पनि लेख्न सक्नुहुनेछ। खेलको अपडेट सम्बन्धी फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय खेल जगत,